अस्पतालले भने राष्ट्रपतिको स्वास्थ्य अवस्था सामान्य छ। रासोपाले भने अदालतलाई दबाब छैन, तर रविको मुद्दा छिटो र निष्पक्ष हुनुपर्छ। दैनिक 70 देखि 100 वाइसिएलले गर्छन् प्रचण्डको सुरक्षा। जेनजी समूहसँगको वार्ता निष्कर्षविहीन। इलाम पुगेर मन्त्री कुलमानले भने विशेष प्राथमिकतामा राखेका छौं। देउवालाई शशाङ्कले भने तत्काल कार्यवाहक सभापति तोक्नुस्। 4 लाख घुस लिएको आरोपमा प्रधानाध्यापक सहित 2 जना अख्तियारको नियन्त्रणमा। जनभावना सम्बोधनका लागि त्याग गर्न तयार बनौ जनार्दन शर्मा। अनि जेनजीसँग प्रधानमन्त्रीले भनिन् ढुक्क हुनु, सरकार एनजीओको होइन। गोदावरीको हिट एन्ड रनमा मिलापत्रमा उन्मुक्ति भएकोमा गृह मन्त्रालयको चासो। सरकारका सबै संयन्त्रहरूमा जेनजी युवाको अर्थपूर्ण सहभागिता गराउँछु प्रवक्ता खरेल। कार्यान्वयन गरिँदै त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन। सहकारी ठगी अभियोगमा थुनामा रहेका धोरपाटनका मेयरमाथि सम्पत्ति शुद्धिकरणको पनि मुद्दा। मन्त्री बन्ने चर्चा गरेकी टासीको नाममा विवाद। जेनजीका वास्तविक प्रतिनिधि चिन्न अन्तरिम सरकारलाई बाबुरामका 4 सुझाव। मध्यरात राउटे बस्तीमा पसेका युवक समातिए महिलामाथि दुर्व्यवहारको आरोप। देश खराब दिशातर्फ जान सक्ने अवस्था आयो गोकुल बास्कोटा। शङ्करको प्रश्न नीति कार्यक्रम र बजेट स्वीकार्ने तर त्यसकै आधारमा बनेको आयोग कसरी बेठिक। उषा किरण भन्छन् देशको गरिमा जोगाउन पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फर्किनु हुँदैन। हातमा युवकको टाउको बोकेर दुई युवा पुगे प्रहरी कार्यालय। भूमि आयोग खारेज गर्ने सरकारी निर्णयको विरोध आन्दोलनको चेतावनी। क्यानले माग्यो महिला राष्ट्रिय टोलीको लागि मुख्य प्रशिक्षक। अमेरिकामा सरकारी सटडाउन बीच ट्रम्पले गर्न थाले कर्मचारी बर्खास्त र अन्तिम समाचार रहनेछ। भव्य परेडमा उत्तर कोरियाले गर्यो सबैभन्दा शक्तिशाली क्षेप्यास्त्र प्रदर्शन। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति पौडेल शनिबार बिहान महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा भर्ना भएका थिए। अहिले उनको स्वास्थ्य परीक्षण भइरहेको अस्पतालका कार्यकारी निर्देशक डाक्टर रत्नमणि गजुरेलले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। हाल सामान्य ज्यूको स्वास्थ्य परीक्षण भइरहेको छ। जारी विज्ञप्तिमा भनेको छ उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी गराउँदछौँ। शनिबार बिहान जेनजी आन्दोलनका प्रतिनिधिहरूसँग राष्ट्रपति कार्यालयमा वार्ता राखिएको थियो, तर वार्ता अघि नै राष्ट्रपति पौडेल अस्वस्थ भएपछि अस्पताल लगिएको हो। जेनजीसँगको अर्को वार्ता आगामी सोमबार हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालतमा प्रवेश गरिसकेकाले यसको न्यायिक प्रक्रिया छिटो र निष्पक्ष हुनुपर्ने माग गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै रासोपाकी नेत्री सोभिता गौतम र नेता हरि ढकालले अदालतको न्यायिक प्रक्रियामा पार्टीले कुनै हस्तक्षेप र दबाव नदिने तर सरकारले प्रतिशोध साधन नहुनेमा जोड दिएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै नेत्री गौतमले भने रवि लामिछानेको मुद्दामा ट्रायल प्रक्रिया निष्पक्ष र छिटो हुनुपर्छ। यो मुद्दा अब अदालतमा गइसकेको छ र अदालतको आफ्नै नियमित प्रक्रिया हुन्छ। उनले अघिल्लो सरकारले प्रतिशोध साधेको कुरामा दुई नरहेको बताउँदै विभिन्न राजनीतिक दलका नेताहरूले समेत अनौपचारिक संवादमा रवि लामिछानेमाथि धेरै नै प्रतिशोध साधिएको स्वीकार गरिरहेको बताएकी छिन्। उनले भनिन्, अदालतमा पुगिसकेको मुद्दामा सरकारले धेरै नै हस्तक्षेप गर्ने ठाउँ हुन्छ कि हुँदैन यो सोचनीय विषय हो। हामीले अदालतलाई हिजो पनि दबाब दिएका थिएनौँ, आज पनि छैनौँ। अदालतले न्याय दिन्छ भन्नेमा हामी विश्वस्त छौँ। उनले सरकारले गर्ने काम कारवाही निष्पक्ष हुनुपर्ने र कसैलाई दबाउने वा प्रतिशोध साध्ने नीति लिन नहुनेमा जोड दिएकी छिन्। यसैगरी पार्टीका नेता हरि ढकालले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनकै लागि योजनाबद्ध रूपमा जेलबाट निकालिएको हो भन्ने समाचारमा कुनै सत्यता नरहेको स्पष्ट पारेका छन्। उनले भने ती समाचारहरूमा मेरो त्यति ध्यान पुगेको पनि छैन, तर ती चीजहरूलाई मैले अहिले केही बोल्न चाहिन। उनले लामिछानेको सुरक्षा संवेदनशीलताका कारण आफूहरू जेल पुगेको स्पष्ट पारे उहाँको सुरक्षाको विषयमा हामी पुगेका थियौँ, हामीले सुरक्षाको दृष्टिकोणले त्यहाँ पुगेको बताएका छन् हरि ढकालले। नेता ढकालले पार्टीले छठ पर्व लगत्तै सद्भाव यात्रा सुरु गर्ने जानकारी दिँदै समाजमा देखिएको हार्दिकताको खलबलीलाई सम्बोधन गर्न यात्रा गर्न लागेको बताएका छन्। पार्टीमा नयाँ आउनेहरूका लागि ठाउँ छ कि छैन भन्ने प्रश्नमा उनले महाधिवेशनसम्म पुग्दा केन्द्रीय समितिमा 60 जना सदस्य मनोनयन गर्न बाँकी रहेको र विभिन्न विभागहरूमा काम गर्नका लागि प्रशस्त ठाउँ रहेको बताएका छन्। सरकारले दिँदै आएको सुरक्षा कटौती गरेपछि नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाका जिम्मा पार्टीको भाटी संगठन यङ कम्युनिस्ट लिग वाइसिएलले लिएको छ। गृह मन्त्रालयले बिहिबार निर्णय गरेसँगै पूर्व प्रधानमन्त्रीको हैसियतमा प्रचण्डलाई दिँदै आएको सुरक्षाकर्मी फिर्ता भइसकेका छन्। त्यसपछि प्रचण्डको सुरक्षाको सम्पूर्ण व्यवस्था वाइसिएलले गरेको वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटाले जानकारी दिए। उनका अनुसार वाइसिएलको नेतृत्वमा पूर्व जनमुक्ति सेनाले प्रचण्डलाई 3 तहको सुरक्षा प्रदान गरिरहेको छ। त्यसको व्यवस्था व्यवस्थापनको जिम्मा दीपशिखा आफैले लिएका छन् भने फिल्डमा वाइसिएल अध्यक्ष पुष्प ओली लगायत अन्य रिटायर्ड व्यक्तिहरूले व्यवस्थापन गरिरहेका छन्। वाइसिएल नेपालको नेतृत्वमा पूर्व जनमुक्ति सेना जो वाइसिएल भित्रै कार्यरत छन् अथवा बाहिर छन् उनीहरूको नेतृत्वमा तीन तहको सुरक्षा प्रणाली अन्तर्गत सुरक्षा दिइरहेका छौँ। उनले भने। उनका अनुसार पहिलो लेयरको टिम प्रचण्डसँग हिँड्छ, त्यो टोली 15 जनाको छ। दोस्रो लेयरको टोली 30 जनाको छ, त्यो टोली प्रचण्ड उपस्थित रहने ठाउँको 150 मिटर वरिपरि खटिन्छ, इन्चार्ज दीपशिखाले बताएका छन्। दोस्रो लेयरले रुट क्लियर गर्छ। तेस्रो लेयर कार्यक्रम हुने ठाउँमा खटिन्छ। प्रचण्ड जहाँ जहाँ कार्यक्रममा जान्छन् त्यहाँ पहिल्यै वाइसिएलको केन्द्रले सिधै एउटा टोली पठाउँछ। त्यो टोलीले कार्यक्रम स्थल वा प्रचण्ड उपस्थित हुने स्थान वरपरको सुरक्षा व्यवस्था अवलोकन गर्ने इन्चार्ज दीपशिखाले बताउँछन्। शुक्रबार काठमाडौँमा प्रचण्डले सम्पादकहरूसँग संवाद गरेका थिए। सरकार र जेनजी समूहका प्रतिनिधिबीच शनिबार भएको वार्ता निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री र मन्त्रीहरूसँगको छलफलपछि कुनै निष्कर्ष निकाल्न नसकेको वार्ता सोमबार फेरि बस्ने गरी स्थगित भएको छ। वार्तामा सहभागी जेनजी समूहका प्रतिनिधि प्रवेश दाहालले कुरा गर्दै आजको छलफलमा घाइते र शहीद परिवारसहित मन्त्रीमण्डल कुन आधारमा सिफारिस गरियो भन्ने विषयमा छलफल भएको बताएका छन्। सरकारसँगको छलफलपछि मन्त्रीमण्डल गठन गर्न पछिल्लो समय चर्चामा आएका चारजना व्यक्तिको नाम पनि आधिकारिक नभएको जानकारी प्राप्त भएको उनले बताएका छन्। गत असोज 18 गतेको बाढी पहिरोको स्थलगत अवलोकन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ इलाम पुगेका छन्। इलामको राजदुवाली पार गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले इलामको क्षति र त्यसको राहतका लागि सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। उनले भने सरकारले इलामलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नु भनेको यहाँको सडक, खानेपानी, बिजुली सहित नागरिकमा आधारभूत आवश्यकता पूर्ति गर्न तदारुकताका साथ पहल कदमी चाल्नु हो। उनले इलाममा भएको क्षतिको विवरण लिने काम पनि जारी रहेको बताएका छन्। उनले भने क्षतिको विवरण आउने क्रम जारी छ। धेरै ठाउँमा विद्युत अवरोध भएको छ। हाम्रा प्राविधिक साथीहरू खटिरहनु भएको छ। भोलिसम्ममा विद्युत सेवा सुचारू हुने जानकारी मैले पाएको छु। यो मेची राजमार्ग पनि भोलिसम्ममा सुचारू हुनेछ। राहत वितरणको कामलाई पनि व्यवस्थित बनाइने उनले बताए। हामीले राहत वितरणको काम थालेका छौँ। स्थानीय प्रदेश र संघीय सरकारको समन्वयमा राहत वितरणको काम हुनेछ। मन्त्री घिसिङ सहितको टोली काठमाडौँबाट भद्रपुरसम्म हवाईजहाज मार्फत र त्यहाँबाट माइखोलाको राजदुवालीसम्म सवारी मार्फत पुगेका थिए। त्यहाँ पहिरोले क्षति पुर्याएको राजमार्गको अवलोकन गर्दै टोली इलाम पुगेको थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले केन्द्रीय कार्य समिति तत्काल विघटन गर्न पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। शनिबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले सभापति देउवालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोक्न पनि सुझाव दिएका छन्। नेता कोइरालाले आगामी मङ्सिरमा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने भएकाले देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी अरूलाई दिएर महाधिवेशनको मिति तय गर्ने वातावरण बनाउनु पर्ने बताएका छन्। मङ्सिरसम्ममा पार्टीको नियमित महाधिवेशनको मिति तय हुने विश्वास समेत व्यक्त गरिएको छ। विशेष महाधिवेशन होइन कि नियमित महाधिवेशन गर्नुपर्छ। मैले शेरबहादुरजीलाई भने यो मेरो व्यक्तिगत विचार हो। मैले उहाँलाई के भने भने तपाईँ विघटन गर्नुहोस्। उनले भने एकजनालाई कार्यवाहक सभापति दिनुहोस्, उनले गठन गर्दछन् र उनले मिति तय गर्दछन्। मलाई लाग्दछ मङ्सिरसम्ममा मिति तय होला भन्ने मेरो भावना हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटमा 4,50,000 घुस लिएको आरोपमा प्रधानाध्यापकसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। जय किसान माध्यमिक विद्यालय धरहरीका प्रधानाध्यापक सञ्जय प्रसाद र बिचौलिया अरविन्द प्रकाश सह कानुलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई टोलीले पर्सा वीरगञ्ज महानगरपालिका 13 अदातरो स्थित एक होटलबाट घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको अख्तियार प्रवक्ता राजेन्द्र प्रसाद पौडेलले जानकारी दिए। पौडेलका अनुसार विद्यालयले शिक्षक आवश्यक भनी खुलाएको विज्ञापनमा बिचौलियासँग मिलेर घुस लिएको अख्तियारको आरोप छ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकरले देशमा शान्ति र वैधानिक स्थापनाको लागि योगदान गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत शर्माले यतिबेला मुठभेड गर्ने समय नभएको पनि बताएका छन्। सबैभन्दा ठूलो कुरा यतिबेला मुठभेड हुने र गर्नेतिर होइन, शान्ति र वैधानिकताका लागि योगदान गरौं, शर्माले भनेका छन्। उनले राष्ट्रको रक्षा र जनभावनाको सम्बोधनका लागि जे त्याग गर्न पनि आफूलाई तयार पार्नुपर्ने बताएका छन्। के के छोड्दा राष्ट्रको रक्षा हुन्छ र जनभावना सम्बोधन हुन्छ, त्याग गर्नका लागि आफैलाई तयार पारौं, शर्माले भनेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी प्रतिनिधिहरूसँग अनौपचारिक छलफल गर्दै सरकारलाई एनजीओले चलाएको होइन भनी खण्डन गरेकी छिन्। छलफलमा भ्रष्टाचार नियन्त्रण र दोषीलाई कारबाही गर्ने विषय उठाइएको थियो। अर्थमन्त्री रामेश्वर खनालले कारबाही भइसकेको आश्वासन समेत दिएका थिए।
गृह मन्त्रालयले गत महिना ललितपुरको हरसिद्धिमा भएको हिट एन्ड रनको घटना संलग्नहरूलाई मिलापत्रमा उन्मुक्ति दिएको थाहा पाएपछि गम्भीर चासो व्यक्त गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले ललितपुरका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी परिषदका प्रमुख लगायतलाई घटनाबारे चासो व्यक्त गर्दै थप अनुसन्धानका लागि निर्देशन दिएका हुन्। घटनापछि कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर र उनका चालकले ठक्करबाट घाइते बालिकाको उपचार गरिदिने भनी कागज गरेका थिए। त्यसैका आधारमा प्रहरीले मिलापत्र गरेको भनी उनीहरूमाथि उन्मुक्ति दिएको थियो। उपचारको विषयमा मिलापत्र होला, तर जेब्रा क्रसिङमा बालिकालाई ठक्कर दिएको र त्यसपछि कुनै जिम्मेवारी पूरा नगरी भागेको घटना पनि मिलापत्रको विषय बन्छ र गृह मन्त्रालयको चासो उद्धृत गर्दै स्रोतले भन्यो, जे भएको त्यसको वस्तुपरक अनुसन्धान होस्, कसैले पनि पदमा रहेका कारण उन्मुक्ति पाउने अवस्था नहोस् भनेर निर्देशन भएको छ। एमालेको विधान महाधिवेशनमा जाने क्रममा कोशी प्रदेशका आर्थिक मामिला मन्त्री मगर चढेको गाडीले 21 भदौमा हरिसिद्धिमा बाटो काटिरहेकी बालिका उषा सुनार मगरलाई ठक्कर दिएको थियो। सडकमा लडेकी बालिकालाई उद्धार नगरी गाडी भागेको थियो। घटना सार्वजनिक भएपछि त्यसको चौतर्फी आलोचना भएको थियो। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले त्यतिबेला बालिकाको उपचार खर्च पार्टीले बेहोरिदिने कुरा भएको भन्दै सामान्य घटनालाई नउछाल्न र राजनीतिकरण नगर्न चेतावनी दिएका थिए। उनको अभिव्यक्तिको पनि चौतर्फी आलोचना भएको थियो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारका सबै संयन्त्रहरूलाई जेन्जी युवाको अर्थपूर्ण सहभागिता गराउने बताएका छन्। आन्दोलनको मर्म, भावना र उनीहरूका माग समेतलाई सम्बोधन गर्न राज्यका सबै संयन्त्रमा जेन्जी युवाको अर्थपूर्ण सहभागिता गराउने उनको भनाइ छ। त्यसका लागि सरकारले आवश्यक गृहकार्य गरिरहेको र जेन्जी युवा प्रतिनिधिहरूसँग छलफल पनि गर्दै आएको मन्त्री खरेलले जानकारी दिए। राज्यका सबै संयन्त्रमा विधानले, कानुनले, नियमले र व्यवहारले मिल्ने गरी जेन्जीहरूको आवाज तथा मागको प्रतिनिधित्व गराउन सरकार क्रियाशील छ। त्यसका लागि जेन्जी युवाका प्रतिनिधिहरूसँग छलफल पनि भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार बेलुकाको सम्बोधनमा भविष्यको नेपाल निर्माणमा जेन्जीलाई अर्थपूर्ण रूपमा सहभागी गराउन नयाँ संयन्त्रहरू स्थापना गर्ने बताएकी थिइन्। सरकारका प्रवक्ता खरेलले प्रधानमन्त्रीको भनाइलाई प्रस्ट्याउँदै भने राज्यका महत्त्वपूर्ण संयन्त्रहरूमा जेन्जीहरूको अर्थपूर्ण प्रतिनिधित्व र सहभागिताको कुरा गरिएको हो। भ्रष्टाचार नियन्त्रण, सुशासन लगायत मागसहित जेन्जी युवाहरू गत भदौ 23 र 24 गते काठमाडौँ उपत्यका सहित देशभर आन्दोलनमा उत्रिएका थिए। सो आन्दोलनको बलमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समितिको प्रतिवेदन 2081 सार्वजनिक गरी कार्यान्वयनको तयारी गरेको छ। यही असोज 23 गते बसेको मन्त्री परिषदको बैठकबाट प्रतिवेदन सार्वजनिक र कार्यान्वयनको जिम्मेवारी दिएपछि मन्त्रालयले त्यसबारे तयारी गरेको हो। शिक्षा मन्त्री महावीर पुनले आफूले प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिएको सामाजिक सञ्जालबाट जानकारी गराएका छन्। गएको पुस 2 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समक्ष तत्कालीन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई र विश्वविद्यालयका पदाधिकारीहरूसहितको उपस्थितिमा खोजबिन समितिका सदस्य महेन्द्र थापाले उक्त प्रतिवेदन हस्तान्तरण गरेका थिए। 2080 जेठ 17 गते मन्त्री परिषदबाट पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। प्रतिवेदनमा 2013 सालदेखिका त्रिवीका किर्तिपुर, नैकाप, ढुङ्गेअड्डा, पाटन लगायत काठमाडौँ उपत्यकाका 21 क्याम्पसका जग्गाको अवस्था, दुरुपयोग र उपयोगका निम्ति समाधानका उपाय समेत सुझाइएको थियो। समितिले जग्गाको दुरुपयोग भएमा सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा लेखी पठाउन पनि सुझाव दिएको छ। सरकारले सहकारी ठगी अभियोगमा पूर्वापेक्षाका लागि थुनामा रहेका मेयर देवकुमार नेपाली विरुद्ध 1 अर्ब 58 करोड रुपियाँ बिगो मागदाबी सहित सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको छ। सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दा लामो समय राजनीतिक संरक्षणमा रोकिएको थियो र नयाँ महान्यायाधिवक्ताको निर्देशनपछि मात्र मुद्दा दायर भएको छ। देवकुमार नेपालीमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरी 3 आरोपमा अनुसन्धान भइरहेको थियो, तर तत्कालीन सरकारले सहकारी ठगीमा मात्र मुद्दा दर्ता गरेको थियो। तेस्रो पटक विस्तार हुन लागेको मन्त्री परिषदमा मन्त्री बन्ने चर्चा पाएकी टासी लहजम विवादमा तानेकी छिन्। सोमबारसम्म विस्तार गर्ने तयारी भएको मन्त्री परिषदमा टासी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्ने समाचार प्रकाशित भएका थिए। मन्त्री बन्ने सूचीमा उनको नाम आएपछि उनी विवादित बनेकी हुन्। जेन्जीहरूले नै उनलाई स्वीकार्न नसकिने बताएका छन्। जेन्जीका तर्फबाट कर्णालीकी संयोजक सुप्रिया शाहीले विज्ञप्ति जारी गर्दै टासीको नागरिकता विवाद रहेको, जेन्जी आन्दोलनमा कुनै भूमिका नरहेको बताएकी छिन्। जेन्जीहरूले टासी फ्री तिब्बत अभियानमा संलग्नता रहेको आशंका व्यक्त गर्दै त्यसबारे पनि छानबिन गर्न माग गरेका छन्। साथै कर्णालीको प्रतिनिधित्व गराउन कर्णालीका जेन्जीहरूसँग छलफल र परामर्श बिना नगर कुनै निर्णय नगर्न विज्ञप्तिमा भनिएको छ। टासीलाई कर्णालीको प्रतिनिधित्व गर्ने गरी मन्त्री बनाउन लागि पनि हो। कर्णालीका जेन्जीहरूले प्रदेशको प्रतिनिधित्वका लागि पटक पटक छलफल पनि गरेका थिए। सम्भावित व्यक्तिका विषयमा समेत छलफल गरेका थिए। छलफलमा टासीको नाम प्रस्ताव भएको थिएन। प्रधानमन्त्री निकट स्रोतका अनुसार उनीबारे प्रधानमन्त्री सुशीला कार्कीले थप छलफल गर्ने बताएकी छन्। पूर्व ज्ञानेन्द्र शाहीले टाँसी लाजम नेपाली नभएको भन्दै उनलाई अमेरिकी दूतावासले मन्त्री बनाउन खोजेको आरोप समेत लगाएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनको वास्तविक प्रतिनिधिबारे अन्तरिम सरकार प्रष्ट हुनुपर्ने बताएका छन्। असफलता टुहुरो भए पनि सफलताका जायज पिता हुन्छ भन्ने भनाई उद्धृत गर्दै डाक्टर भट्टराईले आन्दोलनका वास्तविक प्रतिनिधि चिनेर अगाडि बढ्न अन्तरिम सरकारलाई आग्रह गरेका हुन्। जेनजी विद्रोहलाई यसको ऐतिहासिक परिवर्तनकारी उद्देश्यसम्म पुर्याउन केही सुझाव प्रस्तुत गरे शनिबार उनले सामाजिक सञ्जालमा लेखेका छन्, गलत हरकत गर्नेलाई चिन्नुपर्छ। उनले विद्रोहको परिणाम के हुन्छ भन्ने चित्र प्रष्ट नभएको अवस्थामा अन्तरिम सरकारलाई विशेष ध्यान दिएर काम गर्न आग्रह गरेका छन्। भदौ 23 गते जेनजी आन्दोलन सुरु हुँदा जसले औपचारिक रूपमा पहल गरेका र सडकमा नेतृत्व गरेका थिए तिनलाई नै मुख्य प्रतिनिधि मान्ने र जसले पछि सहयोग गरे तिनलाई सहयोगी मान्ने कुरा नै सही हुन्छ। उनले लेखेका छन्, पछि घुसपैठ गरेर प्रतिगामी नारा लगाउने र गलत हरकत गर्नेहरूलाई यथोचित व्यवहार गर्नु उचित हुन्छ। लोपोन्मुख राउटे समुदायको बस्तीमा प्रवेश गरेर महिलामाथि दुर्व्यवहार गर्ने एक युवकलाई राउटे समुदायले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको छ। शुक्रबार राति 12:30 बजेतिर लेकबेसी नगरपालिका 5 नेटाका राजु रजाली राउटे बस्तीमा प्रवेश गरेका थिए। महिला मात्र भएको छाप्रोमा प्रवेश गरेका उनलाई राउटे युवाहरूले नियन्त्रणमा लिएका थिए। राउटे समुदाय अहिले लेकबेसी नगरपालिका 9 मा बस्दै आएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले मध्यराति राउटे बस्तीमा प्रवेश गरेका एक युवकलाई नियन्त्रणमा लिएको बताएको छ। बस्ती प्रवेश गरेका ती युवकलाई राउटे समुदायले नै नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मनोजजङ बुढा थापाले शनिबार बिहान बस्तीमै पुगेर हामीले नियन्त्रणमा लिएका छौँ, उनले पक्राउ गरेका युवाबारे थप अनुसन्धान भइरहेको बताएका छन्। राउटे समुदायसँग काम गर्दै आएको सोसेक नेपालका कर्मचारी लालबहादुर खत्रीले मध्यराति राउटे बस्तीमा प्रवेश गरेर महिलामाथि जबरजस्ती गर्न खोजेपछि राउटे युवाहरूले नियन्त्रणमा लिएको बताएका छन्। बेलुका राउटे युवतीलाई मदिरा सेवन गर्न लगाएको र राति उनै युवतीको छाप्रोमा प्रवेश गरेपछि ती युवती भागेर आफ्नो दाइको छाप्रोमा गएको देखिन्छ। खत्रीले भने मदिराले मातेका युवक पनि युवती गएको छाप्रोमा प्रवेश गरेपछि अन्य राउटे युवाहरूले उनलाई नियन्त्रणमा लिएका थिए। राउटे युवाले पक्राउ गरेकालाई इलाका प्रहरी कार्यालय लेकबेसीको टोलीले बिहान नियन्त्रणमा लिएको उनले जानकारी दिए। घटनाबारे जानकारी लिन राष्ट्रिय मानव अधिकार आयोगको कर्णाली प्रदेश कार्यालय अनौपचारिक क्षेत्र सेवा केन्द्र एनसेक लगायत मानव अधिकार कर्मीहरूको टोली राउटे बस्तीमा पुगिसकेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले देशको वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। देश खराब दिशातर्फ जान सक्ने अवस्था रहेको भन्दै उनले चिन्ता व्यक्त गरेका हुन्। उनले देशको आन्तरिक समस्या र अवस्थालाई पूर्ण रूपमा व्यवस्था गर्न बाह्य चलखेलले स्थान पाउने र त्यसले देशलाई थप सङ्कटमा धकेल्ने खतरा रहेको बताएका छन्। पछिल्लो समय देशले भोगेका समस्याको सही लेखाजोखा हुन नसकेको र भविष्यमा अझै विकराल अवस्था आउन सक्ने सम्भावना रहेको समेत उनले बताएका छन्। मूलत आन्तरिक असन्तुष्टि र भद्रगोल पनि त्यसप्रतिको पूर्णत व्यवस्थामाथि अन्य चलखेलको जगको पछिल्लो राजनीतिक परिदृश्यका भाग 2 र 3 का लेखाजोखाको बाँकी नै रहे जस्तो देखिन्छ। उनले भनेका छन्, देशको राजनीतिलाई सही दिशामा फर्काउन तत्काल आन्तरिक समस्याहरूको समाधान र बाह्य चलखेलप्रति सचेत आवश्यक रहेको उनको भनाइ छ। सरकारले भूमि आयोग खारेज गरेको विषयमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आपत्ति जनाएका छन्। महासचिव पोखरेलले सरकारले आयोग खारेज गरेर लाखौं भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको जमिन प्राप्त गर्ने मौलिक हकको खारेजी गरेको भन्दै आपत्ति जनाएका हुन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, भूमि आयोग खारेज गर्नु भनेको लाखौं भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी र भूमिहीन दलित समुदायलाई संविधानले दिएको जमिन प्राप्त गर्ने मौलिक हकको खारेजी गर्नु सरह हो। शङ्करले पुरानै सरकारको नीति कार्यक्रम र बजेट स्वीकार्य हुने तर त्यसै नीति अन्तर्गत गठन गरिएको भूमि आयोग कसरी बेठिक हुने भनेर प्रश्न समेत गरेका छन्। पुरानै सरकारको नीति कार्यक्रम र बजेट चाहिँ स्वीकार्य हुने, त्यसै नीति अन्तर्गत गठन गरिएको भूमि आयोग कसरी बेठिक हुन सक्छ उनले प्रश्न गरेका छन्। एमाले नेत्री उषा किरण तिम्सिनाले पार्टीका थुप्रै निर्णयमध्ये एउटा राम्रो निर्णय राष्ट्रपति विद्या भण्डारीलाई राजनीतिमा नफर्कन सुझाव दिनुभएको बताएकी छन्। उनले देशको सर्वोच्च र गरिमामय राष्ट्रपति पदको गरिमा जोगाउन पनि भण्डारीलाई राजनीतिमा फर्कन नहुने धारणा राखेकी छन्। कैलालीमा आपसी विवाद हुँदा भएको झगडामा एकजनाको हत्या भएको छ। घोडाघोडी नगरपालिका 8मा शुक्रबार राति पसलमा रक्सी खाने क्रममा भएको झगडामा 28 वर्षीय केशर सिंह बुढाको घाँटी रेटेर हत्या भएको हो। हत्या गर्नेमा घोडाघोडीकै 18 वर्षीय लालबहादुर विक र 19 वर्षीय गंगा बुढा छेत्री रहेका प्रहरीले जनाएको छ। पसलमा बसेर रक्सी खाएपछि सुरुमा गालीगलौज भएपछि यो घटना भएको पाइएको छ। विवाद बढ्दै गएपछि विक र छेत्रीले केशर सिंह र धारिलो हतियारले राति 11:45 बजे घाँटी रेटेर हत्या गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी राजकुमार सिंहले जानकारी दिए। हत्या गरेपछि विकर र छेत्रीले केशर सिंहको टाउको लिएर आफन्तकोमा पुगेका थिए। आफन्तले लुकेर हुँदैन, प्रहरीकोमा जानुपर्छ भनेपछि उनीहरू प्रहरीकोमा आएको डीएसपी सिंहले बताए। उनीहरू हातमा टाउको बोकेर प्रहरी कार्यालयमा आउँदै गर्दा हामीले नियन्त्रणमा लिएका हौं, डीएसपी सिंहले भने। पूर्व रिसिभी पनि केही देखिएको छैन। विकर र छेत्रीको केशर सिंहसँग परिचय नभएको पाइएको छ। पसलमा बसेर रक्सी खाने क्रममा एकले अर्कोलाई गाली गरेपछि विवाद सुरु भएको देखिएको उनले जानकारी दिए। पहिला नै चिनजान नभएकाले घटना गाली गलौजको आवेगमा भएको जस्तो देखिन्छ, उनले भने। नियन्त्रण लिइसकेको प्रहरी अनुसन्धानले सुरु गरिसकेको छ। सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेसँगै यसको चौतर्फी विरोध सुरु भएको छ। भूमि अधिकार तथा श्रमिक संगठन नेपालले मन्त्री परिषदको यो कदमलाई जनविरोधी, असंवैधानिक र भूमिहीन समुदायमाथि गरिएको सुनियोजित आक्रमणको संज्ञा दिँदै निर्णय तत्काल फिर्ता नलिए देशव्यापी आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। भूमि अधिकार तथा श्रमिक संगठन नेपालका अध्यक्ष इन्द्र तामाङले शुक्रबार एक विज्ञप्ति जारी गर्दै सरकारको निर्णयप्रति कडा आपत्ति जनाएका हुन्। नेपाल क्रिकेट संघ क्यानले महिला राष्ट्रिय टोलीको लागि मुख्य प्रशिक्षकको आवेदन माग गरेको छ। क्यानले शनिबार बिहान महिला टोलीका लागि मुख्य प्रशिक्षकको आवेदन माग गरेको छ। क्यानको अनुसार मुख्य प्रशिक्षकको आवेदन दिन ECBCA level 3 को कोर्स प्राप्त गरेको हुनुपर्ने बताइएको छ। त्यस्तै कम्पनीमा 5 वर्षको व्यावसायिक क्रिकेटको अनुभव भएको व्यक्तिले आवेदन दिन पाउनेछन्। यो आवेदन दिने अवधि अक्टोबर 25 गतेसम्म रहेको छ। क्यानले महिला विश्वकप छनौटलाई मध्यनजर गर्दै महिला टोलीका लागि मुख्य प्रशिक्षकको आवेदन माग गरेको हो। नेपालले यही जनवरीमा घरेलु मैदानमै T20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ। अमेरिकामा सरकारी सटडाउन सुरु भएको 10 दिन बितिसकेको छ। ट्रम्प सरकारले संघीय कर्मचारीलाई जागिरबाट निकाल्न सुरु गरेको छ। यो कदमलाई ट्रम्प प्रशासनले डेमोक्रेट पार्टीमाथि दबाव बढाउने रणनीतिको रूपमा हेरिएको छ, तर यसबाट अमेरिकाको राजनीति संकट अझै गहिरिने शङ्का बढेको छ। व्हाइट हाउसको बजेट कार्यालयले शुक्रबार संघीय कर्मचारीको ठूलो संख्यामा बर्खास्त प्रक्रिया सुरु गरिएको जानकारी दिएको छ। व्यवस्थापन तथा बजेट कार्यालयका निर्देशक रस बौटले सामाजिक सञ्जाल एक्समा कर्मचारी कतौडे योजना सुरु भइसकेको र पोस्ट भने गरेका छन्। यो योजना संघीय सरकारको आकार घटाउने उद्देश्यले अघि सारिएको हो। बजेट कार्यालयले अदालतमा दायर गरेको एक कागजातमा 4000 भन्दा बढी कर्मचारीहरूलाई बर्खास्त गर्ने गरी उल्लेख गरिएको छ। यद्यपि कागजातमा कोषको स्थिति अस्थिर र द्रुत रूपमा परिवर्तन भइरहेकाले संख्या परिवर्तन हुन सक्ने बताइएको छ। आजका लागि अन्तिम समाचार। उत्तर कोरियाले आफ्नो सत्तारूढ वर्कर्स पार्टीको 80औं वार्षिकोत्सवका अवसरमा आयोजित भव्य सैन्य परेडमा सबैभन्दा शक्तिशाली अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल ICBM प्रदर्शन गरेको योङयाङको सरकारी media Korean Central News Agency KCNA ले जनाएको छ। उक्त परेडमा रुस र चीनका उच्च अधिकारी पनि उपस्थित थिए। नेता किम जोङ उनले परेडको नेतृत्व गरेका थिए। युक्रेनमा जारी युद्धले किमलाई मस्कोसँग अझ निकट बनाएको देखिन्छ। उत्तर कोरियाले रुसको सेनासँग लड्न हजारौं सैनिक पठाइसकेको छ। त्यसको प्रतिबल स्वरूप मस्कोबाट महत्त्वपूर्ण सहयोग प्राप्त गरेको बताइन्छ। रुसी सुरक्षा परिषदका उपप्रधान तथा राष्ट्रपति भ्लादिमिर पुटिनका निकट सहयोगी दिमित्री मेदभेदेव, चिनिया प्रधानमन्त्री ली कियाङ र भियतनामका नेता टो लाम परेडमा सहभागी भएका थिए। केसीएनद्वारा प्रकाशित तस्बिरमा सबैजना किमको छेउमै बसेका देखिएको थियो। उक्त परेडमा देशका अत्याधिक हतियार प्रदर्शन गरिएको थियो। त्यसमा नयाँ ह्याङसोङ 20 ICBM पनि समावेश थियो। केसीएनले यो मिसाइलबाट सबैभन्दा शक्तिशाली आणविक रणनीतिक हतियार प्रणाली भनेर वर्णन गरेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।